नमस्कार, जय मसीह। मिनिस्ट्री टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा एउटा खुसीको खबर छ र त्यो खुसीको खबर के हो भने जति धेरै तपाईले मिनिस्ट्री टेलिभिजनमा अपलोड भएका भिडियोहरू छन् त्यसलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्नुभयो भने तपाईले रु 500 बराबरको रिचार्ज कार्ड उपहार पाउन सक्नुहुनेछ। जति धेरै लाइक, कमेन्ट, सेयर त्यति धेरै पुरस्कार जित्ने सम्भावना।
नमस्कार, जय मसीह। मिनिस्ट्री टेलिभिजनमा तपाईहरु सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय दर्शकवृन्द, आज हामी ललितपुर जिल्लाको खोकना भन्ने ठाउँमा आएका छौँ र एकजना यस्तो जोडीको घरमा आएका छौँ जसहरूले रेडियो एफएम सुनेर उहाँहरूको विवाह भयो, चिनापर्ची भयो। र पक्कै पनि आजको यो कुराकानी तपाईले सुनेर तपाईलाई रमाइलो लाग्नेछ र आशिषको अनुभव पनि गर्नुहुनेछ। अनि उहाँहरू हुनुहुन्छ रमेश केसी र रुकु खड्गी केसी र बाँकी कुराहरू हामी उहाँहरूकै मुखबाट सुन्नेछौँ। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
तपाईँहरूको यो जोडी त बडो रमाइलो प्रकारले बाँधेको रहेछ नि, अलिकति बताइदिनुहोस् न हाम्रो रमेशजी।
हजुर, अब यो परमेश्वरले नै जोडाउनु भएको भन्नु पर्ला होइन, खास भन्नुपर्दा चाहिँ अब म चाहिँ अलि उतै आफ्नै दुनियाँमा थिएँ भनौँ न, अब संसारमै भनौँ न, संसारमा थिएँ।
कस्तो आफ्नै दुनियाँ ए संसारमा।
परमेश्वरले चाहिँ मलाई चिन्नुभयो, त्यही भन्नु पर्ला।
अनि हाम्रो रुकुजीसँग भेट कसरी भयो तपाईँको?
मेरो चाहिँ अब खासमा भन्नुपर्दा म चाहिँ चाबेलमा जब गर्थेँ। अनि जबको सिलसिलामा चाहिँ मलाई गीतहरू धेरै मन पर्थ्यो। अनि गीतहरू सुन्दै गर्ने क्रममा चाहिँ मैले एफएम चेन्ज गरेको थिएँ। अनि चेन्ज गर्ने क्रममा चाहिँ यो गुड न्युज एफएमबाट चाहिँ फ्रेन्डसिप भन्ने कार्यक्रम आएको थियो। अनि त्यसमा चाहिँ यो परमेश्वरको बारेमा चाहिँ गीत गुन्जिरहेको थियो। अनि मलाई त्यो गीत पनि मन पर्थ्यो। अनि म गीत सुन्ने क्रममा चाहिँ त्यो फ्रेन्डसिप कार्यक्रम रहेछ त्यो जुन कार्यक्रम चाहिँ। अनि साथी बनाउनेमा चाहिँ अनि त्यो जुन स्टुडियो चलाउने भाइले चाहिँ जुन नम्बर दिनुभएको थियो, अनि नम्बर चाहिँ अब धेरै मानिसको पनि थियो छन् चाहिँ, तर अब परमेश्वरले नै जुटाउनु भएको चाहिँ उहाँको अब रुकुजीको चाहिँ मैले नम्बर टिप्न सफल भएँ र उहाँले कन्ट्याक्ट गर्दाखेरि चाहिँ
तपाईँको भेटघाट भयो।
हजुर हाम्रो भेटघाट भयो।
रुकुजी चाहिँ धेरै रेडियो सुन्नुहुन्थ्यो क्या तपाईँ?
होइन, खास गरी मैले त त्यो कहिले काहीँ सुन्ने हो, अनि भाइले चलाउने कार्यक्रम भएको कारणले अनि भाइले चाहिँ नम्बर दिनुभएको चाहिँ पालै पिलो दिनुहुन्छ उहाँले। यसो अब कहिले मेरो पाला भने पछि तपाईँको पाला, फेरि उहाँको पाला, हप्तामा एक एकजनाको पालो दिँदैछ। अनि त्यो क्रममा चाहिँ मैले चाहिँ खास गरी परमेश्वरले नपाएकोले चाहिँ सुन्छ भनेर मैले सोचेको थिइनँ। सबै युट्युब साथीहरूले नै सुन्छ अनि सबै क्रिस्चियन परिवारले नै सुन्छ भनेर मैले खास नम्बर दिएको हो।
तर सुन्ने चाहिँ अक्रिस्चियनले पनि सुनेछ त्यो बेलामा।
त्यो परमेश्वरको इच्छा होला। अनि उहाँले नम्बर पाउनुभयो अनि उहाँले फोन गर्नुभयो।
तपाईँले के भनेर फोन गर्नुभयो? तपाईँले ठ्याक्कै तपाईँ भन्नुहोस् त, तपाईँ क्रिस्चियन, उहाँ अक्रिस्चियन हुनुहुन्थ्यो त्यो बेलामा, के भनेर फोन गर्नुभयो?
फर्स्टमा फोन गर्दाखेरि शनिबारकै दिनमा परेछ, शुक्रबार त्यो कार्यक्रम शुक्रबार चलाउँछ। अनि शनिबार उहाँले फोन गर्नुभएको थियो। अनि रुको हो भनेर सोध्नुभयो, अनि हो भने अनि त्यहाँबाट हामी भेटौँ भनेर एकैचोटि त्यसै भन्नुभएको।
डाइरेक्ट भेटौँ।
एकैचोटि भेट्ने भनेर नि उहाँले भन्नुभएको छ नि। अनि त्यो दिनमा चाहिँ म चर्च जानुपर्छ यताउता गरेर गएर दिनका दिन फोन गर्नुहुन्छ उहाँले।
त्यसो दिनै पछि फोन गर्न थाहा नचिनेको मान्छेले
हजुर, अब साथी भएपछि त अब मैले प्रायः जस्तो म
तपाईँले चिन्नै भएन, कसरी साथी हुन्छ फोन पाएको भएर?
होइन, अब नम्बर पाइसकेपछि त अब साथीको लागि त अब नम्बर फोन गर्दै गर्दै चिन्जान हुने त हो नि होइन।
उहाँको स्वर मिठो लाग्यो क्या तपाईँलाई?
हजुर, स्वर पनि मिठै थियो, स्वर पनि मिठै
त्यही हो।
त्यसपछि भेट्छौँ भने तपाईँले के भन्नुभयो त्यसपछि?
थियो।
स्वर सुन्नुलाई पनि फोन गर्ने भन्नुहुन्छ उहाँले।
ए हो?
त्यो चाहिँ पक्कै हो।
हजुर
त्यसपछि के भन्नुभयो तपाईँले भेटौँ भन्दा?
अनि भेट्यो भन्दा मैले बाहिर नभेट्ने, भेट्नु भए चर्चभित्रै भेट्ने। हामी परिवार सबै क्रिस्चियन हो, म बाहिर भेट्दैन। एकतामा उहाँ क्रिस्चियन हुनुहुन्न, त्यो कारणले मैले बाहिर भेट्ने कोसिसै गरेन।
त्यसपछि तपाईँले चर्चमा भेट्ने, बाहिर नभेट्ने, फोनमा मात्रै गफ भएको, को मान्छे हो, कस्तो छ, कुनै बेला उहाँ त्यहाँ आउनुभयो भेट्न।
हजुर हजुर हजुर। होइन, हाम्रो ठुलो प्रोग्राम थियो, इभ मानेको थियो है।
ए
8 गते इभ मानेको थियो। अनि उहाँले बोलाएँ। अनि कहाँ अब त्यो बेला पनि कहाँ चिन्नु, फोनबाट यताउता गर्दा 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 बस पार्कमा भेटेर मैले चर्च लगेँ। मैले भेटेर परिवारले भेटेँ एकै दिनमा, मेरो परिवार र उहाँले मैले भेटेको एकै दिनमा परिचय।
जब तपाईँले बोलाउनु भयो चर्चमा उहाँलाई, उहाँ आउनुभयो, त्यसपछि तपाईँहरूको माया प्रेम चाहिँ कसरी बढ्दै गयो अलिकति भनिदिनुहोस् न, तपाईँले भनिदिनुहोस् न हरमनजी।
हजुर हजुर।
माया प्रेम भन्नाले पनि त्यति बेला चाहिँ अब त्यति नै मन चाहिँ भराएको थिएन होइन। साथीको रूपमा मात्रै म भेटघाट गर्न गएको थिएँ। अनि भेटघाट गर्न गएको क्रममा चाहिँ अब त्यहाँ परमेश्वरको बारेमा चाहिँ धेरै कुराहरू पनि सिक्न पाएँ होइन। फर्स्टचोटि गएँ फेरि है, म फर्स्टचोटि गएँ, त्यसरी गएँ। तर त्यो दिन चाहिँ फेरि म रातभरि जागरण बसेँ त्यहीँ चाहिँ।
उनीहरूसँग क्रिसमस इभ मनाइदिनु भयो।
हजुर, मैले रातभरि मनाएँ त्यो दिन, त्यहीँ बसेँ, चर्चमै बसेँ।
तर तपाईँलाई प्रभुको बारेमा के थाहा हुन्थ्यो र यसले बोलाएर आएको भन्ने मात्रै होला।
अनि हजुर मलाई त केही पनि थाहा थिएन। अब जस बसेँ बसेँ, अनि त्यसपछि अब बिस्तारै कुराकानी भएको हुँदै गयो। अनि अब झन् झन् अब भेटिसकेपछि त फेरि अब म आएँ भने पनि फेरि भेट्न जाउँ भेट्न जाउँ जस्तो मन लागिरहने कि मन लागिरहने। अनि म प्रायः जस्तो चर्चमा आउँथेँ।
तपाईँलाई उहाँको के कुराले प्रभाव पार्यो त्यो बेला?
अब प्रभाव भन्नाले पनि अब ऊ एकदम मिलानसार छ होइन।
ए
बिस्तारै बिस्तारै माया प्रेम बढ्दै गयो भनौँ, कुराकानी गर्दै जाँदा भेटघाट गर्दै जाँदा चाहिँ माया प्रेम बढ्दै गयो। त्यसपछि त रेगुलरै भयो प्रायः जस्तो फोन चाहिँ, भेटघाट पनि हुने नै भयो सँगसँगै। र प्रायः जस्तो चाहिँ म चर्चमा सेवा पनि आउँथेँ शनिबार, शनिबार चर्चमा आउँथेँ।
भेट भएको कति समयपछि तपाईँको परिवारमा विवाहको कुरा चल्यो नि त?
त्यो त धेरै पछि नै भयो होला। भेटेर पनि अब खासै बिहेको कुरा त हामी त्यति उयो गरेको छैन। अनि झनै एक वर्षपछि नि, एक वर्षपछि उहाँले ग्रहण गर्नुभयो। अनि त्यसपछि बप्तिस्मा लिएर अनि बिहे गरेको।
तपाईँले त्यसपछि एक वर्षपछि ग्रहण गर्नुभयो प्रभुलाई, अनि तपाईँ चर्च चाहिँ सधैँ गइराख्नुहुन्थ्यो?
हजुर, अब भेटघाट हजुर त्यो शनिबार मात्रै प्रायः जस्तो, तर सधैँ चाहिँ आउँथिनँ।
सधैँ ग्याप गरेर
शनिबार प्रायः जस्तो चाहिँ ग्याप हुन्थ्यो मेरो, किनभने त्यति राम्रोसँग चिनिराखेको थिएन। अब उहाँले भेट्ने हिसाबले चर्चमै जानुपर्ने भएको भएर खास म गएको थिएँ। अनि त्यही अब परमेश्वरले त्यहाँबाट अब बिस्तारै बुझ्दै गएँ, जान्दै गएँ। अनि एक वर्षै लाग्यो।
तपाईँ क्रिस्चियन हुनुभन्दा अगाडि पनि तपाईँ धर्म कर्म पूजापाठ गर्ने केही गर्नुहुन्थ्यो कि तपाईँ कस्तो
म त्यस्तो पूजापाठ भन्नाले त्यस्तो चाहिँ केही गर्दिनँ, तर मलाई धर्मको बारेमा भन्दाखेरि मलाई त्यस्तो केही ऊ चाहिँ लाग्थेन कि, सबै कुरा ठिकै जस्तो लाग्छ।
ईश्वर भन्ने कुरा हुन नि सक्छ नहुन नि सक्छ होइन, मान्छेले गइरहेछन् चलचल्तीका कुरा।
हजुर, सबै कुरा ठिकै जस्तो लाग्छ। म चाहिँ कस्तो भने पहिल्यैदेखि नै जात भात धर्म भन्ने केही पनि मान्ने थिएन कि, सबै ठिकै जस्तो लाग्थ्यो कि मलाई, मेरो लागि। अनि त्यही भएर पनि मलाई त्यति गाह्रो भएन, सजिलै भयो सबै कुराहरू गर्न।
अलिकति तपाईँहरूको पारिवारिक पृष्ठभूमि बताउनुहोस् न, तपाईँको परिवारमा को के गर्नुहुन्थ्यो?
ए मेरो अब बुवा हुनुहुन्छ, आमा हुनुहुन्न। बुवा चाहिँ, आमा चाहिँ भयो 59 सालमा भन्नु।
कति भयो बित्नुभएको? 59 साल।
हजुर,
कति वर्ष हुनुहुन्छ तपाईँ आमा बित्दाखेरि?
म त्यो बेला थिएँ होला 14 वर्ष जति थियो।
तपाईँ 14 वर्षमा आमा बिनाको टुरो हुनुभयो।
हजुर,
त्यो बेलाको पीडा तपाईँलाई कस्तो लाग्यो? आमा बितेको तपाईँले देख्नुभयो?
धेरै पीडा भयो।
आमाको मृत्यु देख्नुभयो तपाईँ आफैले?
हजुर देखेँ, म सँगै थिएँ, आमासँग थिएँ, मृत्यु हुँदा म आमासँग थिएँ। अनि पुरै गएँ म आमाको घाटसम्म पनि गएँ, सबै कुराहरू गरेँ, बारेको पनि बारेँ।
आमाको मृत्युपछि पनि बुवाले तपाईँलाई आमाको जस्तै माया र प्रेम दिन सक्नुभयो?
होइन, बुबाले चाहिँ अब कस्तो भने मेरो बुवाको चाहिँ अब दुई परिवार, म चाहिँ जेठीपट्टिको भयो।
ए
अनि अब कान्छी आमा पनि हुनुहुन्छ घरमा अहिले पनि, त्यति माया गर्नुहुन्न हामीलाई, पहिल्यैदेखि नै वास्ता गर्नुहुन्न।
अहिले पनि गर्नुहुन्न।
हजुर, आमा हुँदाखेरि पनि सानो आमातिरै बुवा लाग्नुहुन्थ्यो, बुवाले चाहिँ हामीलाई त्यति साथ सपोर्ट दिनुहुन्थेन।
14 वर्षमा आमा गुमाएको टुरा केटा कस्तो माया प्रेम दिन सकिराख्नु भएको छ आजको दिनसम्म, बताउनुहोस् न आफ्नो श्रीमानलाई।
होइन, सकभर मैले गरेँ जस्तो लाग्छ। उहाँले कस्तो अनुभव भइरहेछ त्यो चाहिँ मैले थाहा भएन। सकभर उहाँले सम्हाल्ने काम चाहिँ मैले गरिरहेको छु। परमेश्वरको अब समर्पित जाने कुरामा पनि, अनि पसलमा पनि, घरमा पनि सकभर सहयोग मैले गरेँ जस्तो लाग्छ। उहाँको अनुभव चाहिँ के छ मलाई त्यो चाहिँ थाहा भएन।
परिवारबाट कुनै के समस्या रोकावटहरू केही आएन?
परिवारबाट चाहिँ अब समस्या चाहिँ आएको थियो, किनभने एउटा जात पनि नमिल्ने भयो, धर्म पनि नमिल्ने भयो होइन। अब हुन्छ, म अब क्रिस्चियनै हुन्छु, उसलाई बिहे पार्न पनि गर्छु भनेर मैले घर परिवारमा भनेँ। तर घर परिवार चाहिँ खुसी छैन, उहाँहरूले चाहिँ भन्नु अहिले चाहिँ वास्ता गर्नुहुन्न, अहिले चाहिँ अब म घरमा पनि लगिसकेँ होइन, अहिले घरमा परिवार चाहिँ केही बाधा चाहिँ छैन।
अहिले पनि खुसी छैन?
पहिला सुरुमा चाहिँ थियो, सुरुमा चाहिँ भन्नुभएको थियो।
तपाईँको परिवारले खोजेको ज्वाइँ पनि यस्तै थियो?
हजुर,
तपाईँको परिवार बुवा आमाले खोजेको ज्वाइँ यस्तै थियो?
परमेश्वरले खोजेको भन्नु पर्ला, परिवारले भन्दा पनि।
परिवारबाट सहयोग सपोर्ट कस्तो पाउनु?
एकदम छ, मेरो माइती परिवारबाट एकदम सपोर्ट छ,
म पहिला पनि आउँथेँ, उसको घरमा आउँथेँ, त्यहीँ बस्थेँ पनि, खाना पनि खान्थेँ, तर परिवार सब चिनजान थियो, खुसी नै हुनुहुन्छ उहाँहरू पनि, केही बाधाहरू चाहिँ उहाँ परिवारबाट आएन।
खुसी छ, अहिलेसम्म छैन।
तर मेरो परिवारबाट चाहिँ आएको थियो। अब म त छोरै होइन, मेरो वास्तै नगर्ने, मर्यो बाँचेको होइन, त्यही कुनै खबरै नराख्ने खालका थिए। अब अहिले चाहिँ बिस्तारै बिस्तारै हामीले पनि प्रार्थना गर्दै गयौँ होइन परमेश्वरमा, उहाँहरूले पनि अहिले जस वास्ता गर्नुहुन्छ।
तपाईँको परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा दाइ भाउजू बुबा,
तपाईँको छोराछोरीहरू के छ?
मेरो छोरा एउटा छ,
कतिमा पढ्छ?
अहिले छ।
छमा। तपाईँ व्यापार गर्नुहुन्छ, कस्तो छ व्यापार अहिले? यो कोभिड पछि के कस्तो छ अहिलेको अवस्था?
व्यापार अहिले त्यति छैन भन्नु पर्ला अहिले, किनभने मान्छेहरू अलि ऊ छ, पैसाहरू छैन, कामहरूको खोजीमा छन्, अहिले त्यति व्यवहार छैन मान्छेहरू अहिले।
श्रीमानलाई व्यापारको क्षेत्रमा कसरी सघाउनुहुन्छ तपाईँले?
हजुर,
श्रीमानलाई कसरी सघाउनुहुन्छ बिजनेसमा?
ए म सब बिहान गएर पसल ससल खोलिदिने, उहाँले मासु ल्याउनुहुन्छ, अनि त्यो पसल सकाएर काम साम सकाएर म घरमा आएर खानासाना बनाएर बाबुलाई स्कुल पठाएर अनि बाबु पढाएर फेरि दुईजना आएर खानासाना खाएर अनि उहाँ पसल जानुहुन्छ अनि खानासाना बनाएर अनि उहाँले केही समस्या पऱ्यो सङ्गति जानु पऱ्यो भने मै पसलमा बस्थेँ हो। सङ्गतिमा चाहिँ उहाँले
सङ्गति कतिको खट्नुहुन्छ?
खर्च
कुन क्षेत्रमा कुन काम गर्नुहुन्छ मण्डली? जिम्मेवारी के छ तपाईँको?
जिम्मेवारी दाजुभाइमा छ, यही हाम्रो मण्डलीको खोकना।
ए दाजुभाइ सङ्गति हुन्छ, कुन बार हुन्छ?
हजुर, मङ्गलबार हुन्छ।
मङ्गलबार हुन्छ।
हजुर,
दाजुभाइ सङ्गति राम्रो भइरहेछ।
राम्रो भइरहेछ अहिले, मान्छे बढ्दैछ।
तपाईँ चाहिँ कुन जिम्मेवारीमा हुनुहुन्छ नि?
म दिदीबहिनीमा।
दिदीबहिनीमा सक्रिय रूपमा अघि लाग्नु भएको छ।
हजुर हजुर,
अनि विशेष गरिकन तपाईँहरू एउटा व्यापारी हुनुहुन्छ, इमान्दारसँग जवाफ दिनुहोस् है।
हजुर हजुर, हस् हस्,
तपाईँहरू व्यापार गर्नुहुन्छ, आम्दानी गर्नुहुन्छ, प्रभुले राम्रो जोडी दिनुभएको छ, परिवार दिनुभएको छ।
हजुर हजुर।
परमेश्वरलाई भेट दिने कुराहरू, दशांश भेटीहरू, नियमित भेटहरू आज धेरै मण्डलीमा हेऱ्यो भनेदेखि त्यति इमान्दारी साथ दिएको कुरा पाउँदैनौँ मण्डलीमा। म सुन्छु धेरै पास्टरहरूको इन्टरभ्यू लिँदा कुराकानी गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? तपाईँ इमान्दार साथ प्रभुको लागि सबै भेटी दशांश छुट्याउनुहुन्छ? इमान्दार साथ भन्नुहोस् न।
परमेश्वरलाई, हजुर, परमेश्वरलाई चाहिँ दिन्छु होइन, तर कहिलेकाहीँ चाहिँ अलि अप्ठ्यारो लाग्छ, किनभने पसलमा व्यापार हुँदैन, कहिले आफूलाई पनि समस्या परिराखेको हुन्छ। त्यो बेलामा चाहिँ परमेश्वरलाई दिने कि नदिने भन्ने चाहिँ त्यो चाहिँ मनमा आउँछ होइन, तर
त्यस्तो बेलामा के गर्नुहुन्छ?
त्यसो भए क्षमा माग्छु, तर दिनु चाहिँ दिन्छु, क्षमा माग्छु। अब यस्तो सोच आयो भनेर होइन, क्षमा चाहिँ माग्छु, दिन चाहिँ दिन्छु।
तपाईँको श्रीमानले जब व्यापारमा कमाएर ल्याउनुहुन्छ रुपियाँ पैसा अनि श्रीमतीलाई दिनुहुन्छ राख्नलाई, पहिला के छ?
ए सबै मलाई नै हो, उहाँले व्यवहार गरेर आउनु मात्रै हो, त्यसपछि वास्ता छैन।
तपाईँले दिनु हो, व्यवहार चलाउने तपाईँले नै हो।
हजुर,
आहा, कति राम्रो जोडी रहेछ।
खर्च कहाँ गरे के गरे उहाँले त्यसमा मतलब छैन, कमाएर ल्याउने हो अनि त्यहाँबाट सक्यो।
घर व्यवहार चलाउने तपाईँले। भविष्यमा तपाईँको योजना र लक्ष्यहरू के छ?
भविष्यमा त खै खासै त्यस्तो केही नै छैन। अब परमेश्वरले सबै हामीले अब जोडीलाई कहिले पनि नछुटाउँ होइन। अब एउटा छोरा छ, अब छोरालाई हुर्काउने, बढाउने, पढाउने होइन, सबै कुराहरू चाहिँ अब राम्रो अहिलेको स्थितिमा गर्न सकौँ।
तपाईँहरू रेडियो सुनेर रेडियोद्वारा बाँधिएको यो जोडी, प्रभुले जुटाउनु भएको जोडी, परमेश्वरको हेर्नु त योजना कति अचम्म।
हजुर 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 हजुर।
तपाईँ कहाँको, तपाईँ कहाँको, कहाँबाट कसरी यो जोडी हो, कति अचम्म छैन त? रेडियो सुनेर बाँधिएको यो जोडी, रेडियो कतिको सुन्नुहुन्छ हिजो आज तपाईँहरू?
होइन,
रेडियो म सुन्छु, म चाहिँ सुन्छु, एफएमहरू सुन्छु।
हो, घरमा रेडियो छ कि केमा सुन्नु
हजुर, होइन मोबाइलमा छ, मोबाइलमै सुन्छु म प्रायः जस्तो।
तपाईँ नि?
म खासै सुन्दैन,
ल हेर त,
उहाँ चाहिँ सुन्नुहुन्न, उहाँ चाहिँ पहिले सुन्नुहुँदैन।
जुन रेडियो सुनेर तपाईँको जोडी परमेश्वर जुटाउनु भयो, त्यही रेडियो अहिले पनि बजिरहेको छ, एक बुढी सुन्नुहुन्न अहिले?
म सुन्दैन। म चाहिँ खासै त्यस्तो फुर्सद बेला प्रार्थना गर्ने, बाइबलहरू अध्ययन गर्ने, त्यही हो।
अब एउटा काम चाहिँ थप्नुहोस्, रेडियो सुन्ने काम चाहिँ गर्नुहोस्। यो एरियामा नयाँ नयाँ मानिसहरूले, स्थानीय मानिसहरू कतिको प्रभुमा आइरहेछन् तपाईँको यो?
यो चर्चमा चाहिँ मानिसहरू आउनु भएको छ, नयाँ नयाँ मान्छेहरू आउनु भएको छ। बरु अब कुनै कुनै मान्छे चाहिँ आएर फर्किने पनि छन् होइन, तर परमेश्वरले उहाँहरूले जान्नुहुन्छ। तर आउनु चाहिँ नयाँ नयाँ प्रायः जस्तो सेवामा आइरहनुहुन्छ। हजुर, अनि यहाँ टोल छिमेकबाट केही बाधाहरू छैन, उहाँहरूले पनि बोल्नुहुन्छ। हामीले जस प्रार्थना चाहिँ गरिराखेका छौँ त्यहाँको वरिपरिको मानिसहरूको लागि पनि।
तपाईँहरूको एउटा सुन्दर जोडी छ, तपाईँहरू देशको नागरिक पनि हो, तपाईँ एउटा असल प्रभुको भक्तजन पनि हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ।
हजुर,
अहिलेको देशको अवस्था परिस्थितिको विषयमा कहिलेकाहीँ बुढाबुढीमा कुराकानी हुन्छ परिवारमा?
खासै चाहिँ हामीले त्यो देशको बारेमा त्यति चाहिँ चासो राख्दैन होइन।
होइन, अब अरूभन्दा पनि हामीले चाहिँ प्रार्थना हप्तामा एकचोटि चाहिँ देशको लागि प्रार्थना गर्ने गरेको छु। देशको लागि, मङ्ग्याको लागि, अनि अब संसारका भगवान नाङ्ग्रोको लागि हामीले प्रार्थना गर्नैपर्छ। अनि धेरै दुर्गम क्षेत्रमा पनि विकास हुन सकेको होस् भनेर पनि प्रार्थना गर्छु। मिसावट कुराको लागि प्रार्थना गर्नेछु। अनि त्यो चाहिँ गरिरहेछु देशको लागि। वास्तविकले भने अरू त गर्न सकेन हामीले, प्रार्थनामा चाहिँ राख्छु। अब हप्तामा एकचोटि पालो आउँछ त्यसको पनि। हामीले 7 दिनमा 7वटै विषय राखेर हाम्रो हुन्छ कि। अब एक दिन शनिबार चाहिँ वचन भयो, रविबार चाहिँ क्वेसन सोध्ने, मङ्गलबार चाहिँ परमेश्वरलाई धन्यवाद मात्र दिने, बुधबार चाहिँ गेम खेल्ने, बिहिबार चाहिँ देशको लागि प्रार्थना गर्ने, अनि शुक्रबार चाहिँ आफ्नो घरको लागि प्रार्थना गर्ने, त्यसरी गरिरहेछु।
बुढाबुढीसँगै बसेर बाइबल पनि पढ्नुहुन्छ कि फुर्सद हुँदैन व्यापारको कारणले गर्दा?
होइन, पढ्छु।
होइन,
उहाँको यस्तो कि पढ्ने भन्नाले अब उहाँ आफै अध्ययन गर्नुहुन्छ, म आफै अध्ययन गर्छु।
ए।
छोरा आफै वचन पाला आयो भने ऊ आफै अध्ययन तयारी गर्छ। छोराले चाहिँ अब पालै पिलो हामी शनिबार चर्चमा कुन वचन सिकेको हो त्यो वचन फेरि हामी बेलुका दोहोऱ्याउँछौँ पालै पिलो। हिजोको शनिबार उहाँले गऱ्यो भने अर्को शनिबार चाहिँ मेरो पालो हुन्छ, अर्को शनिबार चाहिँ छोराको पालो हुन्छ। त्यसरी चाहिँ अध्ययन गरिरहेको छु।
नेवारी समुदायका कति मानिसहरू छन् जसले प्रभुलाई विश्वास गरिरहेका छन् अहिले यो स्थानीय क्षेत्रमा, यो एरियामा नेवारी समुदाय?
चिन्नु भएको छ उहाँहरूले पनि।
होइन,
उहाँहरू पनि यहाँ खोकनामा अर्को पनि मण्डली छ, उहाँ चाहिँ त्यो मण्डली चाहिँ प्रायः जस्तो सबै नेवार हो।
हाम्रै मण्डलीकै शाखा, अर्को मण्डली।
हाम्रो मण्डलीमा होइन, हजुर, यो हाम्रै मण्डलीमा पनि धेरै नेवारै हो। क्षेत्रीय भनेर त म एउटा नेवार मान्छेहरू मात्रै छ, धेरै छैन, धेरै प्रायः जस्तो चाहिँ नेवारै छ, किनभने यो बस्ती पनि नेवार हो, त्यही भएर धेरै जस्तो नेवारै छ।
ए ए तपाईँ कहाँको मान्छे, तपाईँ कहाँको मान्छेलाई प्रभुले रेडियोको माध्यमबाट यसरी जोडी बाँधिदिनु भयो, परमेश्वरलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो रेडियो हेर्ने भन्न चाहन्छु।
अन्त्यमा यो टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
हाम्रो यस्तो जोडीलाई अब तपाईँहरूले पनि आशिष दिनुहोस् होइन। हामी अब यो के भन्छ, हामी उमेर नमिले तापनि तपाईँहरूले अब राम्रै सोचिदिनुहोस्।
जोडी एकदम राम्रो छ होइन?
हजुर, राम्रै सोच
दाजुभाइ चाहिँ जेठो हुनुहुने अरे, दिदीले बिक्री गर्नु हुँदैन।
भन्दाखेरि अब कस्तो भने अलि आफूभन्दा तलकोलाई नै बिहे गर्नुपर्छ भन्ने सोच हुन्छ नि त प्रायः जस्तो केटा मान्छेहरूको। कुनै पनि केटाहरूले आफूभन्दा जेठोलाई बिहे गर्दैन नि त अहिलेको स्थितिमा।
तपाईँभन्दा बहिनी देखिरहेको छ तपाईँले।
त्यही भएर ठिक छ, तपाईँहरूले माया गरिदिनुहोस्।
तपाईँ?
मलाई चाहिँ यस्तै कि अब तपाईँले भने जस्तो यो गुरुजीले सुनेर परमेश्वर पाउन सकेको होस् है, विश्वास नगरेकोले पनि। अब हाम्रो जस्तो जोडी चाहिँ सबैको नहोला, तर परमेश्वरको इच्छा छ भने यो कुरा असम्भव छैन, हुन सकेको होस् भनेर म प्रार्थना पनि गर्छु यसको लागि। त्यही हो, उहाँले भने जस्तो अब हाम्रो अब जोडी नमिले पनि, धर्म नमिले पनि, जात नमिले पनि परमेश्वरले जुटाइदिनु भयो, यही खुसी छ। तपाईँहरूसँग यही आशिष माग्छु हामी।
परमेश्वरले कुनै पनि माध्यम प्रयोग गरेर मानिसले आफ्नो राज्यमा ल्याउनुहुन्छ, हेर्नुहोस् त, अचम्म छैन?
हजुर, अचम्म छ।
त्यही हो, त्यही भन्न चाहन्छु होइन।
हस्, धन्यवाद दर्शकवृन्द। आजलाई हामी यो कुराकानी यति नै राख्दैछौँ। तपाईँले हाम्रो आजको यो कुराकानी कस्तो लाग्यो? कुनै सल्लाह सुझाव प्रतिक्रिया भएको खण्डमा हामीलाई अवश्य पनि लेख्नुहोस्। धन्यवाद यस समयको लागि। यसरी हाम्रो निम्तोलाई स्वीकार गरिकन तपाईँहरूले बसिदिनु भएको कुराकानीको लागि मिनिस्ट्री टेलिभिजन परिवारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वर धेरै आशिष दिनुभएको होस्।
हजुर, धन्यवाद।
जय मसीह।
जय मसीह।